देश विदेशको ताजा समाचारको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले हेर्दै हुनुहुन्छ Nepal fun time YouTube channel.
नमस्ते, कार्यक्रम सिधा कुरा जनता संग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। चिकित्सा शिक्षाका नाममा मेडिकल कलेजहरूको ब्रह्मलुट चलेको छ। विद्यार्थीहरूलाई तर्साई धम्काई तोकेभन्दा बढी रकम असुलेको कुरा एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यतिसम्म कि बढी शुल्क नतिर्ने विद्यार्थीलाई आन्तरिक परीक्षामा फेल गराउने, आईडी कार्ड नदिने जस्ता काम भइरहेका छन्। विद्यार्थी र अभिभावकका लागि यो आतंक भन्दा फरक छैन। पढ्नुपर्ने विद्यार्थीका लागि यो सब झमेला एकदमै अनावश्यक छ, तर सञ्चालकहरूमाथि कुनै ठोस कारवाहीको कदम चालिएको देखिँदैन। रजिस्ट्रेसन, बिमा, फिल्ड भिजिट जस्ता विविध आन्तरिक शुल्क अन्तर्गत लाखौं लिँदा समेत सरोकारवालाहरू बोलेका छैनन्। विद्यार्थीहरू डराई डराई आफूले भोगेको पीडाबारे मुख खोलिरहेका छन्। निर्धक्क सबैले गुनासो गर्न पाए अझ कति गुनासो गर्दा हुन्। यो ब्रह्म लुटबारे मुलुकको शिक्षा मन्त्रालय अनभिज्ञ पक्कै पनि छैन होला, तर पढ्नुपर्ने विद्यार्थीलाई आन्दोलन, अनसन, हडताल, तालाबन्दीमा फसाएर बिजोगमा पारिएको छ। नबोलौ लाखौंको खर्च अतिरिक्त दिनु परेको छ। बोलौ सञ्चालकहरू तर्साउँछन्, हप्काउँछन्, डर त्रास देखाउँछन्। पैसा हुने अभिभावकहरू यो लफडामा फस्न चाहँदैनन्। 2-4 लाख एक्स्ट्रा दिएर पन्छिन पाए उनीहरूलाई केही पनि चाहिँदैन। पैसा खर्च गर्न नसक्नेहरू ठुलो दुविधामा छन्। कुनै न कुनै राजनीतिक दलको आड पाएका मेडिकल सञ्चालकहरू कुनै डन भन्दा कम छैनन्। कैयौं मेडिकल कलेजमा त चर्चित राजनीतिज्ञहरूको समेत प्रत्यक्ष अप्रत्यक्ष लगानी समेत रहेको छ। अनि परेन फसाद। राजनीतिलाई सेवा बनाउनु पर्नेहरू पेसा बनाइरहेका छन्। हो, हुन पनि यो यत्रो परिवर्तन ल्याउन त्यत्रो योगदान दिएकाहरूले व्यापार गर्न नपाउने भन्ने के छ र? विभिन्न आन्दोलनमा लडेको, घाइते भएको, जेल परेको, हात मर्केको, घुँडा कोतरिएको, टाउको फुटेको, कुइनो दरफराएको मान्छेले पद र पैसा नकमाए कसले कमाउँछ त? चिकित्सा शिक्षाका नाममा मापदण्डलाई गोली मारो भन्दै पहुँचका आधारमा सम्बन्धन लिएका मेडिकल कलेजहरूको लुट चलिरहेको छ। हेरिदिने र प्राप्त प्रमाणमै टेकेर कडा कदम चालिदिने कसले? चिन्ता सबलाई छ, तर सायद धेरैजना डाक्टर गोविन्द केसीको अनसन आउला र I am with Govind KC भनौला भनेर कुरिरहेका छन्। चिकित्सा शिक्षा सुधारका लागि आवाज उठाउने अथवा उठाए जस्तो गर्ने, उठाउँ कि नउठाउँ भन्ने सबका सबलाई एउटा अनुरोध गर्न चाहन्छु। यी सारा व्यथितिका लागि अब त गोविन्द केसीलाई पालो दिएर अरू कसैले अनसन बसिदिए पनि त हुन्छ नि। हुन त अनसन नै जरुरत नहुने कार्यक्रम पहिला ल्याउनु पर्यो, होइन? कुनै खबरदारीले काम गरेन भने त अनसन नै बस्नु पर्यो भने पनि अब चाहिँ डाक्टर केसीलाई पालो दिनु पर्यो। पटक पटकको उनको अनसनले उनलाई हल्का बनाइरहेको कुरा जो रिसाए पनि भन्न जरुरी छ। उहाँका मागहरूमा मेडिकल शिक्षाका कुराहरू मात्र रहेनन्, समग्र व्यथिति विसङ्गति समेत उहाँका मागमा जोडिएपछि धेरैले डाक्टर केसीको आलोचना समेत गरेको कुरा ठिक साँचो हो, परेको सहुला बुझाउला। तर यसो भनिरहँदा मेडिकल शिक्षा बाहेकका उहाँका मागहरूको मूल्याङ्कन समीक्षा गरिएको चाहिँ होइन, तिनको चर्चा मात्र गरिएको हो। मेडिकल कलेजले विद्यार्थी र अभिभावकलाई दिइरहेको टर्चरका विरुद्ध सरोकारवालाहरू जाग्न जरुरी भइसकेको छ। आन्तरिक शुल्क नतिरे फेल गराउने, हाजिर नगराउने, लाइब्रेरी कार्ड नदिने, आइडी नबनाइदिने भनेको ज्यादती हो, लुट हो, ब्रह्म लुट हो। एक्स्ट्रा पैसा सञ्चालकको खातामा हाल्न लगाएको थाहा पाएको 24 घण्टाभित्र सारा सञ्चालकको बैंक खाता रोक्का गरी चेक जाँच गर्नुपर्छ। मानिसलाई अप्ठ्यारोमा पारेर पैसा असुल्नु गुण्डागर्दी हो, अराजकता हो। विद्यार्थीको काम पढ्ने हो। यो बेकारका आन्दोलन धरनामा अल्मल्याउने काम नगरौँ। गण्डकी मेडिकल कलेजका विद्यार्थीहरू त्यति लामो समयदेखि आन्दोलन गरिरहेका छन्। यो अहिले भनिएको चाहिँ किस्ट मेडिकल कलेजका विद्यार्थीहरूको गुनासो सहितको विषय हो। राजनीतिक पहुँचमा भएकाहरूले गलत काम गर्दा गर्दै पनि आफू निकट नेतालाई के भनेर फोन गर्लान्? ए हजुर, मेरो त बर्बाद हुने भयो, विद्यार्थीसँग सरकारले तोकेभन्दा बढी पैसा मागेको कुरा कहाँबाट बाहिर आयो, त्यसैले तनाव भइरहेको छ, जसरी पनि मिलाइदिनु पर्यो, म फटालाई कारवाहीबाट जोगाइदिनु पर्यो, यही त भन्ने होला नि। अनि यति सुनिसकेपछि पहुँचवाला नेताजीले भन्नुपर्ने त यस्तो हो नि, तपाईँलाई यस्तो नचाहिने कुरा गर्न लाज लाग्दैन? सरकारको नियम र कानुनलाई हातमा लिने, यस्तो वाहियात कुरा गर्न फोन गर्ने?
तर अफसोस, जवाफ त्यस्तो हुँदैन। जवाफ सम्भवतः यस्तो हुन्छ होला, ठिक छ म बुझ्छु, अहिले आत्तिनु पर्दैन, फलानुलाई भेट्नु, म भनिदिउँला, त्यति अप्ठ्यारो नै त नहोला, मिलाउला। हो, यो मिलाउला भनेर मिलाउँदा मिलाउँदै हाम्रो हालत यस्तो भइसक्यो कि अब कसैले कहीँबाट मिलाउँदा पनि मिल्दै नमिल्ने भइसक्यो, जसो गरे पनि नमिल्ने। लामो कुरा छोडौँ, विद्यार्थी ठग्ने मेडिकल कलेजलाई तुरन्त कारवाही गरौँ न हुन्न? आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।